हेरेर रोप्छु है। बिउ दिन्छु भागामा। खिच्नु भएछ नि
ल खिच्यो नि। ल कोदो रोप्न सुरु के अरे हिँडेको छ।
त्यो टाइम हिँडे खा। ल कोदो रोप्न सुरु भएको दाइ यस्तै हो। बच्चैबाट खेती किसानको काम गरियो मङ्सिरा।
यो कोदो अहिले रोपेर कहिले पाक्छ अरे? मङ्सिरमा। अलि लामो समय लाउँदो रहेछ होइन कोदो पाक्न धानभन्दा।
त्यही हो। सानै बच्चैबाट काम गरियो, खेती किसानमै हुर्कियो, काम त सबै जानियो कि।
अनि यो कोदोबाट के के फाइदा होला कोदो खाँदाखेरि?
यो स्वास्थ्यको लागि त यो धेरै फाइदाजनक छ। सबै रोगहरूसँग यो लड्न सक्ने खूबी होइन, तागत पनि छ र सबै चाहिँ रोगीहरूले खान मिल्दो रहेछ क्या। हेर्नुहोस् है, अब धेरै फाइदा छ कि यसको। अझ यो चाहिँ गुगलमा हेर्नुपर्छ राम्रोसँग।
कोदो अब सुगर भयो, प्रेसर भयो होइन।
अब अहिले त एआईको जमाना छ, त्यसमा यो कोदाको फाइदा के हो भनेर सोध्ने भने भनिदिइहाल्छ।
त्यसपछि अब पहिला गएर पहिला पहिला कोदो कम खान्थे भने अहिले बजारमा बस्ने मान्छेहरूलाई धेरै कोदो खोजेर मान्छेलाई ढिँडो हो होइन। अब यसको पुवा पनि, अब त्यसपछि गएपछि रोटी पनि एकदम यो धेरै हाइजेनिक क्या, स्वास्थ्यवर्धक चाहिँ खानेकुरामा भित्र पर्छ यो कोदो।
हो त्यसकै दाइ
विशेष गरेर यसमा चाहिँ फेरि अर्ग्यानिक टाइपको हुन्छ कोदो। त्यति माथि यसमा चाहिँ अब कुनै रासायनिक चाहिँ चिजहरू हालेर पनि यसलाई बनाइँदैन रोप्दाखेरि। त्यसो भएर यसको आफ्नै किसिमको चाहिँ विशेषता जस्तो देखिन्छ। र अहिले चाहिँ धेरैजसो रोगीहरूले यो खाँदाखेरि अब केही समय उनीहरूलाई राहत पनि प्रदान गर्छ यो कोदाले।
गर्छ दाइ,
त्यस कारणले गर्दा मान्छेले अहिले कोदो खेती भनेको धेरै महत्त्वपूर्ण र हाइजेनिक प्रकारको चाहिँ एउटा अन्नबालीको रूपमा पनि पाइन्छ।
हो एकदम यो
र योलाई बनाएर राम्रो बनाएर खायो भने शरीरलाई पनि धेरै फाइदा गर्ने कुरो पाइन्छ।
गर्छ।
र यसको माग पनि अहिले बढ्दै गएको छ कोदोको माग।
कोदो त अहिले त फाइभ स्टारमा खाने चिज भयो।
हो
पहिला कोदो हेलाएर लुकेर खान्थे, अहिले कोदो देखाएर खान्छन्, त्यस्तो चिज भयो कि अहिले।
हो हो।
अब पहिला सिस्नु खाँदा होइन, अहिले त खोले साग खाँदाखेरि
जसरी यो मकैबारीभित्र अहिले कोदो रोपियो छ यी। अब यो हेर्दाखेरि अब दर्शकहरूलाई के लाग्छ भने यो मकैबारीभित्र यस्ता मकैहरू हरिया मकैहरू रहेछन्, यो कोदो खोइ कहिले हुन्छ के हुन्छ, यो त कोदो त हुँदैन होला। कतिपय ठाउँमा चाहिँ अब मकै फालेर रोप्ने चलन पनि छ, त्यो अलिक गर्मी ठाउँमा चाँडो मकै पाक्ने ठाउँमा त्यो तरिकाले कोदो लगाइन्छ। यहाँ चाहिँ अलिकति अब टेम्परेचर चाहिँ कम भएको ठाउँ पऱ्यो र मकै छिटो नपाक्ने भएको हुनाले मकै बारीभित्रै कोदो रोप्ने,
त्यहाँ रोप्ने नै छैन।
त्यहाँ चाहिँ खुर्सानी भएको हुनाले त्यो कारणले गर्दाखेरि कोदो अहिले मकै बारीभित्र रोपिएको हो।
खुर्सानी छन्।
हो
र यो मकै अब साउनको लगभग 15-20बाट यो फालिसकेपछि कोदो फेरि एकदम
राम्रो हुन्छ।
राम्रोसँग आउँछ। र हेर्दा बाहिरबाट कतिपय दर्शकहरूलाई यो छुट्टै किसिमको महसुस हुन पनि सक्छ है, यसरी कोदो के होला भन्ने।
त्यो करेली टिपेर लानुपर्छ।
ल अहिले पर्दैन त्यसलाई, यो कान्छालाई
यो राख्ने होला प्लास्टिक होइन।
ल
ल धन्यवाद हजुरलाई नि।
ल अरू केही छ कोदाको महत्त्व भने?
ठिक छ एकदम। कोदो यो रैथाने बालीहरू हुन्, यस्ता बालीहरूलाई संरक्षण गर्नुपर्छ। सबै यही मात्रै लाभ हुँदैन। अब 10,000 लगानी गर्दा 50,000 60,000 कसरी आम्दानी हुन्छ भन्नेतिर जानुपर्छ। यसमा चाहिँ 10,000 लगानी गर्दा 20-25 हजारभन्दा फाइदा हुन्न, 20-25 हजार 10-12 हजार फाइदा हुन्छ कि।
उता रोप्दै आउनु, उता रोप्दै आउनु। त्यो जानु
तर भट्टमास खेतीहरू झारसार मारेर कचाकुचु पारा लायो भने सामान्य तरिकाले नि एउटा सामान्य कृषकले 5-6 महिनामा 5-6 लाख 10 लाख कमाउन सक्छ। आइडिया लगायो भने यही खेतीमा
यता रोप्दै आउने उता।
यता हो।
लान भने घाटो हुन्छ।
र यसरी मकै खेती पनि अहिले राम्रो भएछ। मकैको नि आफ्नै विशेषताहरू छन्।
छन्।
यसले पनि शरीरलाई चाहिँ अब ग्यास्ट्रिक रोगीहरूलाई हुन त यसमा कार्बोहाइड्रेट त बढी हुन्छ, कार्बोहाइड्रेट बढी भए पनि यसको आटो अथवा मकैको भात हुन्छ, त्यसलाई चाहिँ खाइयो भने पेटमा यसले चाहिँ रहेका चाहिँ लेउहरू त्यस्तो हुन्छ नि, जुन भातबाट चाहिँ लेउ त्यति खुर्केर जाँदैन, यो आटोले अथवा मकैको भातले सजिलै फाल्न सक्छ। र धेरै जसो चाहिँ रोगीहरूलाई मकै पनि धेरै महत्त्वपूर्ण कुरो हो।